तुलनामा यो पात्रो हेर्ने तरिका सिकाउने तथा संस्कृति, उहाँले त हाम्रो दिव्यजीले त यो संस्कृति मात्रै संस्कृति प्लस नैतिक शिक्षा। त्यो पहिला हामीले पढाएको छौँ नैतिक, त्यो नैतिक नै चाहिन्छ। मैले नैतिक भनिसकेको छु। नैतिक भनेको नैतिकता जुन एउटा अनुशासन कायम गर्ने, मान्छेको व्यक्तित्व विकास गर्ने, त्यो हिसाबको शिक्षाको लागि एक महिना 2 महिनाको लागि चाहिँ 40,000 रुपियाँ पहिला प्रदान गर्ने कुरा जानकारी गर्न चाहन्छु। तपाईँले संस्कृति पनि पढाउनु, नैतिक पढाउनु, 2 महिना त्यो पुग्छ, एक वर्षमा 2 महिना दियो भने त्यसले पुग्छ। र अर्को कुरो अध्ययन, अब विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरूले काठमाडौँ भक्तपुर दरबार स्क्वायर, तपाईँको स्वयम्भू, तपाईँको चाहिँ धरहरा, नारायणी दरबार, पाटन दरबार स्क्वायर लगायत संस्कृति जन्ने ठाउँ, त्यहाँ नाच्ने खाने मादल बजाउने हार्मोनियम बजाउने मात्रै होइन, हार्मोनियम बजाउनु पऱ्यो, नाच्नु पऱ्यो, त्यो समय टेबल मिलाएर मादल पनि रमाइलो पनि गर्नुपर्छ। तर त्यो गर्न संस्कृति तपाईँको कतिपय चिज चाहिँ देखेर हेरेर पनि पढ्न सकिन्छ, हेरेर पढेको त्यो परिपक्व हुन्छ। तपाईँले चाहिँ ह पर्छ भन्दै तपाईँको चाहिँ गोरु जोत्दै अनुसमात्दै पढ्दै गर्नुभयो भने तपाईँले त्यो गोरु जोत्न जान्नुहुन्छ। पढाइ मात्रै छ, जोत्दै आउँदैन। त्यो पढाइ मात्रै के गर्नुपर्छ, यतापट्टि किताबमा पढ्दै गर्ने, यतापट्टि जोत्दै गर्ने भनेपछि मान्छेले छिटो सिक्छ। मादल पनि त्यही हो, यो हाम्रो दिपकजीले सिकाएको हजुर पनि त्यही हो। यतापट्टि साइडमा किताब राखेर यो यसो भने अहिले हान्नु भएको थियो नि, यसरी सिकिन्छ। हार्मोनियम पढेर मात्रै आउँछ त आउँदैन भनेपछि अब व्यावहारिक ज्ञानमा हामी जानुपर्छ। र त्यो व्यावहारिक ज्ञानमा जानको लागि तपाईँहरू जुन भाइ बहिनीहरू यहाँ जुन जान सक्नुहुन्छ, साथसाथै सानो बच्चा त बिरामी होला के होला, भोलि काल फेरि अर्को अभियोग लाग्दा तपाईँहरू सरसहित यी विद्यार्थीहरूलाई चाहिँ संस्कृति जन्ने शैक्षिक भ्रमणको लागि रु 1 लाख रुपियाँ प्रदान गर्ने कुरा जानकारी हुन चाहन्छु। तपाईँ भाइ बहिनी लिएर तत्कालै तपाईँको सर्भिस सहितको चाहिँ एउटा नारायणी दरबार लगायतका चाहिँ त्यहाँको चाहिँ एउटा सेड्युल बनाएर त्यहाँबाट अध्ययन गरेर एउटा खालको उहाँलाई पढाएर आउनुहोस्। घुमेर मात्र होइन, पढाउने सँगै तपाईँको चाहिँ अध्ययन गर्ने। र अर्को कुरो, यो जुन विद्यालय आउने कर्मचारी डिजिटल हाजिरी सिस्टम त्यो हाम्रो स्टोर शाखामा छ। अब कहिले पठाउनु पर्ने हो तपाईँहरूको समय अनुकूल भन्नुहोस्। स्टोर शाखामा यो डिजिटल हाजिरी सिस्टम हामीले ल्याएर राखिसकेका छौँ। त्यो लिनको लागि चाहिँ तत्कालै गाउँपालिकाको स्टोर शाखासँग सम्पर्क गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यो अहिले विद्यालयमा कम्प्युटर शिक्षक भन्नुभयो, यो चाहिँ अहिले तत्कालको अवस्थामा सामान्य प्रशासन मन्त्रालयले हामीलाई करारको कर्मचारी नराख्नु भनेर परिपत्र भएको छ। विभिन्न यो बाँड्ने कामहरू पनि नगर्नु, जुन मेसिनरी चिजहरू अरू बाँड्ने काम नगर्नु भनेर आदेश दिएको छ सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय। जसले पैसा दिन्छ नि त्यो पैसा दिने जुन ठुलो त्यो भण्डार पनि तपाईँको चाहिँ हामी दिँदैनौँ, सबै चिज यहाँ भत्ता सत्ता टिचरका तलब दिई हामी सबै रोकिदिन्छौँ, तपाईँले त्यो काम गर्नु हो भनेर त्यो खालको परिपत्र भएको हुनाले अहिलेको अवस्थामा यो कम्प्युटर शिक्षक चाहिँ राख्न सक्ने अवस्था छैन। किन फटाको बोल्नु हुँदैन, माला लागेको छ यहाँ, तपाईँले सम्मान गरिरहेको छ, भोलि फेरि यहाँ आएर बोल्न पर्ला, म नहुने कुरो बोल्दिनँ। अहिले बोलेका कुरो चाहिँ जम्मै तपाईँको चाहिँ पुरा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अर्को भन्नुभएको यो बालबच्चाहरूलाई फुटबल, भलिबल, त्यो ब्याडमिन्टनमा पनि तत्कालै तपाईँको भोलि पर्सि नै गाउँपालिकासँग समन्वय गर्नको लागि त्यो लिन आउनुको लागि पनि म अनुरोध गर्दै सबै अतिथिगण, यहाँको विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका, बा आमाहरू सबैलाई अत्यन्तै सम्मान गर्दै मेरो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल, लक्ष्मी प्रसाद।